केन्द्रबिन्दु टेलिभिजनको विकास र खोज स्तम्भमा यसपटक प्रदेश नम्बर ५ को विषय प्रस्तुत गर्ने जमर्को गरेका छौं। के छ प्रदेश नम्बर ५ मा, हेरौं यो रिपोर्ट। प्रदेश नम्बर ५ मा 12वटा जिल्लाहरू पर्दछन्। यस अन्तर्गत नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया जिल्लाहरू रहेका छन्। 12 जिल्लामध्ये पहाडी भेगमा 6 जिल्ला र तराईमा 6 जिल्ला पर्दछन्। यस प्रदेशमा 4 उपमहानगरपालिका, 32 नगरपालिका र 74 गाउँपालिका गरी कुल 110वटा स्थानीय तहहरू रहेका छन्। जम्मा 17,852 वर्ग किलोमिटर भूभाग यस प्रदेश अन्तर्गत रहेका छन्। नेपालको कुल क्षेत्रफलको 12.1% हिस्सा ओगटेको यस प्रदेशमा पछिल्लो जनगणना 2068 बमोजिम 40,83,985 17.14% जनसङ्ख्या रहेको छ। यहाँबाट देशको केन्द्रीय आम्दानीमा 10.23% राजस्व सङ्कलन हुन्छ। यहाँको प्रति व्यक्ति आय $943 छ। यस प्रदेशको आफ्नै मौलिक विशेषता छन्। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, तिलौराकोट तथा थुप्रै बुद्धकालीन ऐतिहासिक र सांस्कृतिक महत्त्वका सम्पदाहरू यसै प्रदेशमा पर्दछन्। एसियाकै ठूलो दाङ उपत्यका यो प्रदेशमा पर्दछ। शङ्कर पोखरेल यस प्रदेशका मुख्यमन्त्री हुन्। प्रदेश नम्बर ५ लाई समृद्ध बनाउन तराईमा कृषि, पहाडमा कृषि सहितको पर्यटन होमस्टे र हिमाली दृश्यहरूको प्रवर्धनबाट पर्यटक ल्याउन गुरु योजना बनाएर अघि बढ्ने मुख्यमन्त्री शङ्कर पोखरेलले बताउने गरेका छन्। प्रदेश नम्बर ५ ले विकासका ठूला आयोजनाहरूको प्रतिनिधित्व गरेको छ। देशमा सञ्चालित 21वटा ठूला र राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये 4वटा यही प्रदेशमा छन्। सिक्टा सिँचाइ आयोजनाबाट बाँके जिल्लाका 43,000 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। यो आयोजना आर्थिक वर्ष 2065-63बाट सुरु भई आर्थिक वर्ष 2071-72मा सम्पन्न हुने लक्ष्य राखिएकोमा यो अवधिमा सम्पन्न हुन नसकेकाले आर्थिक वर्ष 2076-77मा सम्पन्न हुने गरी म्याद थप गरिएको छ। यस आयोजनाको सुरुमा लागत अनुमान 12 अर्ब 80 करोड रहेकोमा संशोधित लागत अनुमान 25 अर्ब 2 करोड पुगेको छ। 2 वर्षअघि निर्माण सकिएर परीक्षणका रूपमा बाँध भत्किएको यस आयोजनाका लागि आर्थिक वर्ष 2076-77मा 1 अर्ब 52 करोड विनियोजन गरिएको छ। बर्दिया जिल्लाका करिब 36,000 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको यो आयोजना आर्थिक वर्ष 2044-45मा सुरु भई आर्थिक वर्ष 2069-70मा सम्पन्न हुने लक्ष्य रहे पनि समयभित्रै सम्पन्न हुन नसकेपछि आर्थिक वर्ष 2078-79सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोजनाको अनुमानित लागत 2 अर्ब 87 करोड रहेकोमा संशोधित लागत अनुमान 12 अर्ब 69 करोड पुगेको छ। यस आयोजनाका लागि आर्थिक वर्ष 2076-77मा 1 अर्ब 49 करोड विनियोजन गरिएको छ। रूपन्देही जिल्लामा अवस्थित अहिले भइरहेको गौतम बुद्ध विमानस्थलको धावन मार्गलाई स्तरोन्नति गरी नयाँ धावन मार्ग, अन्तर्राष्ट्रिय भवन, एयरपोर्ट अपरेसन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण तथा जीर्णोद्धार भवन लगायत सञ्चार तथा पथ प्रदर्शन सामग्रीहरू जडान गरी अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तरोन्नति गर्ने लक्ष्य राखिएको छ। यो आयोजना सन् 2015मा सुरु भई सन् 2017को डिसेम्बरमा सम्पन्न हुने अपेक्षा गरिएको भए पनि हालसम्म सम्पन्न हुन सकेको छैन। भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीलाई बौद्धमार्गी एवं शान्तिप्रेमी जनसमुदायको अन्तर्राष्ट्रिय केन्द्र निर्माण गर्ने लक्ष्य यस कोषले राखेको छ। विक्रमसम्म 2042 सालदेखि नै यस गुरु योजनाको काम सुरु भएको भए तापनि कहिलेसम्म सक्ने भन्ने विषयमा हालसम्म टुङ्गो लाग्न सकेको छैन। आयोजनाको सुरुवाती लागत अनुमान 5 अर्ब 50 करोड रहेकोमा संशोधित लागत अनुमान 6 अर्ब 10 करोड रहेको छ। यसका लागि आर्थिक वर्ष 2076-77 मा 1 अर्ब विनियोजन गरिएको छ। थोरै हिमाल तथा अधिकांश पहाड, तराई र भित्री मधेस मिश्रित प्रदेश नम्बर ५ मिनी नेपालको रूपमा प्रस्तुत पर्यटकीय स्थलहरू रहेको प्रदेश हो। यस प्रदेशमा विश्व सम्पदा सूचीमा सूचीकृत गौतम बुद्धको जन्मस्थल लुम्बिनीका साथै चार धाम मध्येको एक धाम पाल्पा, गुल्मी र स्याङ्जाको पवित्र तीर्थस्थल ऋषिकेश्वर, रुरुधाम, रिडी रहेको छ। नारायणी नदीको त्रिवेणी धाम, दाउन्ने देवी, बर्दिया राष्ट्रिय निकुञ्ज, पाल्पाको ऐतिहासिक पाल्पा दरबार सङ्ग्रहालय, रानी महल, श्रीनगर, प्युठानको स्वर्गद्वारी, अर्घाखाँचीको खाँची र अर्घाकोट, सुपा देउराली, गुल्मीको रेसुङ्गा लगायत यहाँका प्रमुख धार्मिक गन्तव्यहरू हुन्। यसर्थ धार्मिक दृष्टिकोणले पनि यस प्रदेशको महत्त्वपूर्ण स्थान छ। शालिग्रामको लागि प्रसिद्ध कालीगण्डकीको नदी घुमाउरो बाटो हुँदै उत्तर वाहिनी रूपमा पाल्पा र नवलपुरको पूर्वी भागसँग जोडिन पुग्दा किनारमा दर्जनौं धार्मिक स्थलहरू बनेका छन्। पूर्वी रुकुममा सिस्ने हिमाल, ढोरपाटनको पश्चिमी भाग, कमलदह, रोल्पामा जलजला, मगरहरूको ऐतिहासिक बस्ती, दाङ जिल्लामा धारापानी, बिहार, बाह्रकुने दह, बाँके जिल्लाको बागेश्वरी जस्ता सम्पदा रहेका छन्। यहाँको जलस्रोतबाट 8000 मेगावाट बिजुली निकाल्न सक्ने क्षमता छ। प्राकृतिक सम्पदा पनि यहाँ पर्याप्त छन्। महाभारत क्षेत्रमा खनिज पर्याप्त छ। चुनढुङ्गाको प्रचुरतासँगै सिमेन्ट उत्पादनमा यो प्रदेश आत्मनिर्भर छ। पहाडी भूबनोट र पहाडभित्रको खानी पनि यस प्रदेशको सम्पत्ति हो। तराईमा उत्पादनशील भूमि छ। कृषिको आधुनिकीकरण र व्यवसायीकरण पनि यहाँको पर्यटनको पूर्वाधारका रूपमा विकास भइरहेको छ। बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक अवस्थितिको परिचालन र पर्यटन विकास यस प्रदेशको अर्को महत्त्वपूर्ण आधार हो। लुम्बिनी, कपिलवस्तु, बुद्धको एकमात्र अष्टधातु रहेको स्तूपा रामग्राममा छ। दुई राष्ट्रिय निकुञ्ज बर्दिया र बाँके पर्यटनको अर्को महत्त्वपूर्ण आधार हुन्। नेपालकै चर्चित ढोरपाटन शिकार आरक्षणको ठूलो भाग पनि यसै प्रदेशमा पर्दछ। यो प्रदेशमा चारवटा भन्सार नाकाहरू छन्। बेलैया नाका मुलुककै महत्त्वपूर्ण नाका हो। कपिलवस्तुको कृष्णनगर, दाङको कोइलाबास, नेपालगञ्ज नाकामा आधारित औद्योगिक करिडोर निर्माणलाई अहिले प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। औद्योगिक क्षेत्रको निर्माणले प्रशस्त रोजगारीका अवसर निम्त्याउने भएकोले यस प्रदेशमा लगानीका लागि अन्य प्रदेश र विदेशी लगानीलाई पनि आकर्षित गर्ने योजना अघि सारिएको छ। उद्योग र व्यापारसँगै कृषि, वन पैदावार, जडीबुटीहरूको प्रशोधन र व्यापारीकरण पनि सरकारको प्राथमिकतामा परेका छन्। विश्वको नजर रहेको बुद्ध जन्मस्थल लुम्बिनी यही प्रदेशमा छ। बुद्धसँग जोडिएका अन्य क्षेत्रहरू पनि यहीँ छन्। यहाँ एसियाकै ठूलो उपत्यका दाङ र 10 वर्ष जनयुद्धको अभ्यास भएको मुख्य क्षेत्र रोल्पा पनि छ। यी सबै क्षेत्रहरू पर्यटकका लागि लक्षित क्षेत्रहरू हुन्। अर्घाखाँची जिल्लाको पहिलो प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल शीतगङ्गा नगरपालिकाको ठाडामा रहेको डमरू दहको विकास र संरक्षण हुन नसक्दा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन सकिएको छैन। जिल्लाको पहिलो गहनाको रूपमा स्थापित करिब 52 रोपनी जग्गामा फैलिएको यस डमरू दहको संरक्षण र विकास गर्न कसैले चासो नदिएपछि स्थानीयवासीहरू उदासीन देखिएका छन्।
गोरसिङे सन्धिखर्क सडक खण्डको 38 किलोमिटर बीच दूरीमा पर्ने यस डमरू दहले छुट्टै महत्त्व बोकेको छ। नजिकै सुपादेउराली मन्दिर र बाणगङ्गा नदीको काखमा अवस्थित यस डमरू दहको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिने र जिल्लाकै आर्थिक विकासमा टेवा पुग्नेछ। प्राचीन कालमा लङ्काका राजा रावण भगवान शिवको ध्यान गर्न नर्तनाचल पर्वत नरपानीमा जाने क्रममा थकित भएकाले जलाधार गर्नका लागि आफूले बोकेको बाण प्रहार गरी जल निकालेर स्नान गरेको र रावणले डमरू राखेको ठाउँमा डमरू आकारको दह निर्माण भएको वराह पुराणमा उल्लेख पाइन्छ। विश्व रामसारमा सूचीकृत कपिलवस्तुको जगदीशपुर तालमा प्रदेश सरकारले चासो दिन थालेको छ। जैविक विविधतायुक्त नेपालकै ठूलो मानव निर्मित यस तालमा प्रदेश सरकारले संरक्षणमा ध्यान दिएपछि यहाँको पर्यटन विकास हुने सम्भावना छ। विश्व रामसारमा सूचीकृत भए पनि जगदीशपुर ताल संरक्षणमा स्थानीय सरकारले महत्त्व नदिँदा संरक्षणको अभाव रहँदै आएको थियो। तर ५ नम्बर प्रदेश सरकारले जगदीशपुर तालको संरक्षण र प्रवर्धनलाई उचित महत्त्व दिन थालेको छ। यी विविध क्षेत्रमा स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारले महत्त्वका साथ विकासमा ध्यान दिने हो भने सरकारले देखेको समृद्ध नेपालको सपना प्रदेश नम्बर ५बाट सुरु हुने पक्का छ।